प्रकाशजी, चलचित्र लाली बजारको रिलिजको समय तोकिसके पछाडि चाहिँ रोकिनु र अदालतबाट चाहिँ स्टे अर्डर आउनु र त्यसपछिको जुन खालको चर्चा छ, जुन खालको एउटा आम नागरिकहरूमा चलचित्रप्रति मान्छेहरूलाई आशा अथवा चलचित्रप्रति कुनै ध्यानै नभएकाहरूलाई पनि ध्यान आकर्षण गरिरहेको छ। तपाईँ यो लामो समय यो क्षेत्रमा चाहिँ यात्रारत पनि हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ?
अनि यस्तो छ, अब जहिले पनि नेपाली सिनेमामा योभन्दा अगाडि पनि एक्टर टेक वान भन्ने सिनेमामा यस्तै केही भएको थियो र त्यो बेला पनि विकास बोर्ड एउटा हाम्रो आधिकारिक निकाय भनेको विकास बोर्ड हो होइन। अर्को भनेको चाहिँ हामीले सेन्सर नगरिकन सिनेमा प्रदर्शन गराउन मिल्दैन। अनि हाम्रो तर्क चाहिँ के हो भने जब विकास बोर्डले सुरुमै स्क्रिप्ट माग्छ, अब त्यो समुदायको कथा लिन मिल्दैन, त्यो समुदायमाथि आधारित रहेर सिनेमा बनाउन मिल्दैन भनेर त्यही दिन भनिदिएको भए यत्रो करोडौँ रुपियाँ त खर्च हुने थिएन नि। त्यो उसले दियो, बनायो, बनाइसकेपछि सेन्सर बोर्डमा गयो, सेन्सरले त सेन्सर पास नगरेसम्म त प्रदर्शन हुँदैन। अब सेन्सरले पनि बाकायदा ल यो एकदम राम्रो छ, ल तपाईँले सर्टिफिकेट पाउनु भनेर सेन्सर गरिसकेपछि बेलुका प्रिमियर छ, पर्सि रिलिज छ, आज आएर एकजना मान्छेले कसरी निवेदन हाल्छ, हाल्ने बित्तिकै आधारले जुन रोक्ने परम्परा छ नि, हो यसरी चाहिँ एकजनालाई न्याय दिने नाउँमा धेरैलाई अन्याय पर्यो कि भन्ने चाहिँ मेरो तर्क रह्यो।
अनि अर्को कुरा सर, जस्तो अब यो तपाईँले पनि हिजोको एउटा चाहिँ बाइटमा पनि भन्नुभएको थियो, इन्टर पत्रकारहरूसँग पनि भन्नुभएको थियो कि पत्रकारकै अथवा चाहिँ यो यही लाइनकै जुन कलाकार नै प्रधानमन्त्री बनेको बेलामा अथवा सरकारका धेरै निकायहरू, धेरै धेरै जिम्मेवार मान्छेहरू नै यो क्षेत्रमा चाहिँ कलाकार क्षेत्रमा लागेकाहरू अब बोलेनन् भनेपछि अथवा बोल्नुपर्ने भन्ने खालको कुरा पनि व्यक्त गर्नुभएको थियो। खास गरी कस्तो खालको अपेक्षा राख्नुभएको थियो तपाईँले र उहाँहरूबाट?
यस्तो छ, अब न्यायालय र सरकार फरक कुरा हो होइन। न्यायालयलाई प्रभाव पार्न मिल्दैन सरकारले पनि, तर यहाँ बुझाइ के छ भनेदेखि चाहिँ अब सरकार कसको छ, यो सरकारले नै गर्यो होला भन्ने एक प्रकारको जनमानसमा त्यो पर्न जान्छ होइन। जस्तै अब अस्ति पोखरामा त्यत्रो डोजर ऊ भयो होइन, त्यहाँ ऊहरू के अवैध संरचनाहरू हटाइए नि त्यहाँबाट, सबैमा यो पनि सरकारकै हात भयो भन्ने कुराहरू भयो, बालेनकै हात भयो भन्ने कुरा, जब त्यो त त्यो स्थानीय सरकारको कुराहरू त्यो त। अनि अब यसमा पनि त्यही हो, अब कला बुझ्ने होइन, गला बुझ्ने कलाकार जस्तो मान्छे प्रधानमन्त्री भएको बेलामा र प्रधानमन्त्रीका वरिपरि जति पनि सल्लाहकारहरू हुनुहुन्छ सबै कुनै न कुनै माध्यमबाट यही सिने क्षेत्रसँग जोडिएको सिनेकर्मीहरू हुनुहुन्छ। र यस्तो बेलामा चाहिँ यस्तो पर्दाखेरि जस्तै निश्चलजी भनौँ न, निश्चलजी त अब प्रधानमन्त्रीसँग एकदमै नजिकको व्यक्तित्व मानिनुहुन्छ, निश्चलजीको श्रीमती खेल्नु भएको छ स्वस्तिमाजी यसमा, अब उहाँकै सिनेमामाथि यस्तो पर्छ र सरकारले यही बेला चाहिँ यत्रो भटाभटी अध्यादेश ल्याएर चाहिँ दुनियाँ जब ऊ ल्याउँदैछ भने होइन, अब यो बेलामा चाहिँ यस्तै केही नयाँ अध्यादेश ल्याइदिएर नयाँ एउटा कडा कानुन बनाइदिएर कि त यो पहिल्यै यस्ता कुराहरू चाहिँ एउटा क्राइटेरिया बनाएर यस्तोमा यस्तो विषयवस्तुमा सिनेमा बनाउन पाइँदैन भनेर निर्धारण गरिदिनु पर्यो। जबकि युट्युबमा अहिले हेर्नुहुन्छ भनेदेखि छताछुल्ल छ नि होइन, वादी समुदायको त्यहाँको डकुमेन्ट्रीहरू पाइन्छ, त्यसका कार्यक्रमहरू बनाएको पाइन्छ, किताब बजारमा बग्रेल्ती पाइन्छन्। आज मैले कार्यक्रममा यही बारेमा चर्चा पनि गरेको छु आजको बेलुका हाम्रो रजतपटमा होइन। त्यस कारणले गर्दाखेरि कि त पहिला भनिदिनुपर्छ, पहिला स्वीकृति दिने। अब एउटा निर्माण संस्थाले त सम्पूर्ण पैसा सम्पूर्ण राजस्व बुझाएर एउटा प्रक्रियामा गएर सरकारले जे जे भन्यो त्यही त्यही मान्दै आएर सुटिङ गरेर सुटिङ पछाडि आएर सेन्सर गराएर, अब यसमा त निर्माण पक्ष या कर्मीहरू त कहीँ चुकेको जस्तो देखिँदैन। तर अन्तिममा आएर एकजनाले निवेदन दिए, दुईजनाले निवेदन दिए भन्दा जबकि त्यही विषयमा अन्यवादी समुदायहरूका साथीहरूले चाहिँ यो विषय खुलेर तारिफ गर्नुभएको छ। त्यस कारणले पहिला त सिनेमा हेर्नु पर्थ्यो, सिनेमा हेरेर त्यस्तो केही आपत्तिजनक दृश्य थियो भने त्यसपछि कुरा गर्नु पर्थ्यो। सिनेमा नै नहेरिकन होइन, एउटा पोस्टरको भरमा या नामको भरमा चाहिँ त्यो अब त्यही त्यसमा आधारित अरू पनि सिनेमाहरू बनिरहेको छन् नि, अब के त्यो सबैलाई रोक्दै जाने हो त? अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ हामी यहाँ होइन। अब हामीले योभन्दा अघि पनि सञ्चार मन्त्री जो हुनुहुन्थ्यो उहाँसँग हामीले भेटेर चाहिँ यो अङ्कुश लगाइनु हुँदैन है भनेर त्यत्रो ज्ञापन बुझाएको हामीले, र त्यो प्रतिनिधि सभाबाट पारित भएको कुरा छ, के अरे राष्ट्रिय सभाबाट पनि त्यो आइसकेको छ, त्यो ऊ भएर अब प्रतिनिधि सभाको अबको टेबलमा त्यो राष्ट्रपति समक्ष पुग्छ। र त्यस्ता कुराहरू गरिरहेको बेलामा अब यता न्यायालयले चाहिँ यसरी आज प्रिमियर छ, अधिकांश गेस्टहरू पुगिरहेको छन्, मै पुगिरहेको थिएँ, अब अचानक आएर रोकिदिन्छ त्यो। भनेपछि यत्रो खर्च, यत्रो तयारी, अनि यसमाथि त के गर्ने त? अब यो भोलि क्षतिपूर्ति कसले उ गर्ने? ल भोलि अदालतले 22 गते ल यो प्रदर्शन गर्नु भन्ने भयो अहिले, ल अब यो तिनीहरूको घाटा कसले बिहोर्ने होइन? अनि यही यस्तै यस्तै कुराहरू छ। र प्रधानमन्त्रीका दायाँ बायाँ बसेका जति पनि सल्लाहकार हुनुहुन्छ, स्वयं प्रधानमन्त्री हुनुहुन्छ, यत्रो यत्रो जनदबाब परिसकेपछि, यत्रा कलाकर्मीहरूले चाहिँ त्यत्रो सार्वजनिक रूपमा गएर कालोपट्टि बाँधिसकेपछि, प्ले कार्ड देखाइसकेपछि या आफ्नो मन्तव्य राखिसकेपछि केही त आउनुपर्ने हो नि त धारणा पनि।
होइन। अब हस्तक्षेप गर्न नमिले पनि एउटा हुन्छ नि त, एउटा वक्तव्य हुन्छ, के हुन्छ, त्यसमा साथ सहयोग होला, केही ऐक्यबद्धता हुन्छ। हिजो हामी ऐक्यबद्धता प्रकट गर्न गएको होइन, म पनि गएको थिएँ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ अब अर्को सिनेमालाई नपरोस्, एउटालाई त पऱ्यो, योभन्दा अगाडि एउटालाई पऱ्यो, उसको ब्याङ्क खाताहरू रोक्का भएको छ अहिले, ऊ बिचरा के गरौँ भनेर के किन कर्तव्य विमूढ भएर बसिरहेको छ, अर्को सिनेमा बनाउन सकिरहेको छैन। अनि यो त हतोत्साही हो नि। एकातिर सरकार चाहिँ भन्छ होइन उद्योग धन्दा खोलौँ, यी स्वदेशमै रोजगार सिर्जना गरौँ भन्ने, अनि स्वदेशमा भएका रोजगारदातालाई होइन तिमीहरू यो बन्द गर, अब तिमीहरू चाहिँ खाडी मुलुक जाऊ भनेर भन्छ भने यो विरोधाभासको कुरा भयो। यसको यो लडाइँ हो कि हाम्रो एउटा सरकारले स्पष्ट नीति बनाइदियोस् कि त विकास बोर्ड खारिज गरिदियोस्, होइन एउटा अदालत खडा गरिदियोस्, फिल्मको अदालत, त्यहाँ गएर देखाउने सम्पूर्ण कुरा उसले गर्छ भनिदियोस्, हामी त्यहीँ जान्छौँ। होइन भने निकाय बनाइदिने, राजस्व तिराउने, सबै नियम कानुनहरू प्रावधान मान्न लगाउने, अन्त्यदेखि त्यो अन्तर्गत रहेर बनाइसकेपछि चाहिँ होइन तेरो सिनेमा रोक, अब 22 गते मात्रै प्रदर्शन हुन्छ, योभन्दा अगाडि गर्न पाउँदैन भन्दाखेरि त एक प्रकारको यो त के भयो भन्नु न, आफै पनि विचार गर्नु। अब हाम्रो पनि यही नै हो, हामी वास्तवमा हामी त सिने पत्रकार हौँ, तथापि हामी कहीँ न कहीँ निर्मातासँग जोडेका हुन्छौँ, निर्देशकसँग जोडेका हुन्छौँ, कलाकर्मीसँग जोडेका हुन्छौँ। त्यस कारणले खालि पत्रकारले चाहिँ विरोध मात्रै गर्छ भन्दा पनि यस्ता कुरामा समर्थन पनि गर्छ भन्ने एउटा सन्देश पनि जाओस् भनेर हिजोको कार्यक्रममा आफै म पनि उपस्थित भएको, म पनि बोलेको र यही कुरा समस्यामा मैले भन्दाखेरि चाहिँ यही नै भन्छु म कि अब सरकारले यो विषयमा चाहिँ ठोस एउटा नीति नियम कानुन बनाएर चाहिँ चलचित्रकर्मीहरूलाई राहत दिनुपर्छ। हामी यहाँ कार्यक्रमभित्र त्यत्रो भनिरहेको हुन्छौँ कि अब सरकार हाम्रो आएको छ, हामीले चाहिँ अब चलचित्र क्षेत्र विकास हुन्छ, अब यो हुन्छ त्यो हुन्छ भनेर भन्दा भन्दै यस्तो हुन्छ भनेदेखि त अनि के आशा के अपेक्षा राख्ने क्या, यही नै हो।